साथीहरू, जब हामी बजार जान्छौँ नि कुनै पनि सामान किन्नुको लागि, के आँखा चिम्लेर हामी कुनै सामान किन्छौँ? जे सामान पाइयो त्यही उठाइयो र दाम तिरेर आइयो, यस्तो हुन्छ? सामान किन्नु अगाडि हामी राम्रोसित चेक जाँच गर्छौँ, कतै त्यो सामानमा कुनै प्रकारको फाल्ट त छैन, पछि पस्ताउनु नपर्ला। त एउटा दुईटा तिन चारवटा पसल हेरेर जहाँ सन्तुष्टि प्राप्त हुन्छ, जहाँ सामान राम्रो पाइन्छ त्यहीँ हामी किन्ने गर्छौँ। र आफ्नो बच्चालाई पढाउनु छ भने त स्कुल पनि हामी हेर्छौँ, त्यो स्कुल कस्तो छ, त्यसको पास्ट पर्फर्मेन्स कस्तो छ र अहिले वर्तमानमा त्यसको पढाइ लेखाइ कस्तो चलिरहेछ र स्कुलका सरहरूको बिहेभ कस्तो छ, यसको रेकर्ड के हो। त राम्रोसित स्कुलको बारेमा अध्ययन गरेर बल्ल त्यो स्कुलमा हामी आफ्नो बच्चालाई दाखिला दिने गर्छौँ। यदि कुनै स्कुलको बारेमा कहिले केही नराम्रो समाचार फैलिएका थिए भने त्यस्ता स्कुलमा हामी आफ्नो बालबालिकालाई भर्ना गराउँदैन। घरमा छोरी छन्, ठुली भइसकेका छन् र छोरीको बिहा गराउनु पर्यो। के आँखा चिम्लेर जुनसुकै केटाको हातमा आफ्नो छोरीको हात दिने? केटाको परिवार कस्तो छ, उहाँको अभिभावकले के काम गर्नुहुन्छ, केटा कति पढे लेखेका छन्, केटाले के काम गर्छ, आय स्रोत के छ, त आफ्नो छोरीको हात कुनै केटाको हातमा दिनु अघि त छोरीको अभिभावकले, आमा बुवाले राम्रोसित चेक जाँच गरी सम्पूर्ण जानकारी प्राप्त गरी बल्ल बिहाको लागि तयार हुनुहुन्छ। र उतातिर केटा पक्षले पनि जानकारी प्राप्त गर्नुहुन्छ, उहाँले पनि खोज तलास गर्नुहुन्छ कि केटीको क्यारेक्टर कस्तो छ, कति पढे लेखेका छन्, घरको काम कतिसम्म आउँछ, त उहाँहरूले पनि चेक जाँच गर्नुहुन्छ। केटा पक्षका मानिसहरूले र केटी पक्षका मानिसहरूले पनि चेक जाँच गरेर बल्ल विवाह फाइनल हुन्छ। चाहे बिहाको कुरा होस् या आफ्नो बच्चालाई कुनै राम्रो एजुकेसन दिनु परेमा त्यसको कुरा होस् या बजारमा कुनै पनि सामान किन्नु परेमा हामी अलिकति चेक जाँच गरेर जब आफूलाई सन्तुष्ट हुन्छ त बल्ल हामी कुनै काम गर्छौँ। तर साथीहरू, दुःखदको कुरा के छ कि जहाँ भोट दिने बेला आउँछ नि त्यहाँ हामी कुनै चेक जाँच गर्दैन। जुन पार्टीलाई हामी भोट दिइरहेछौँ त्यो पार्टीको वर्तमान अवस्था कस्तो छ र पास्ट कस्तो थियो, त्यो पार्टीले पहिला पहिला देशको लागि के के काम गरेका थिए, त्यसको कुनै मतलब छैन। भोटको बेलामा मानिसहरूले आफ्नो मानसिकतालाई गुमाउनुहुन्छ।
आफ्नो सोचको जुन क्षमता छ त्यसलाई गुमाउनुहुन्छ र आफन्तहरूले जसलाई भोट दिनुहुन्छ म पनि त्यसैलाई भोट दिन्छु, साथीभाइहरूले जसलाई भोट दिन्छ म पनि त्यसैलाई भोट दिन्छु, हाम्रो टोल विकास समितिले हाम्रो टोलले जसलाई भोट दिन्छ त सम्पूर्ण टोलवासीले त्यसैलाई भोट दिने, चाहे त्यो पार्टी राम्रो होस् या नराम्रो होस्। जुन पार्टीले देशको सम्पदा बेचेका छन्, कोशी बेचियो, गण्डकी बेचियो, महाकाली बेचियो, देशको भूभाग बेचियो र त्यही पार्टीको झन्डा लिएर हामी गर्वको साथ त्यसको प्रचार प्रसार गर्छौँ। यो भन्दा लज्जास्पद अरू के हुन सक्छ? टनकपुर जसले बेचियो, महाकाली गण्डकी जसले बेच्यो, त्यसमा कुन कुन पार्टीका नेताको हात छ महाकाली बेच्ने बेलामा? त्यो बिर्से हामी। बस तपाईको ढोकामा त्यही पार्टीका नेता आउनुहुन्छ, हात जोड्नुहुन्छ र तपाईलाई केही सेवा सुविधा उपलब्ध गराइदिनुहुन्छ र तपाई मक्ख। एउटा कुरा तपाई भन्नुहोस्, मानौ तपाईको घर जग्गा छ र त्यो घर जग्गा कसैले कब्जा गरिदिए भने, केही भूभाग कब्जा गरिदिए भने के त्यो मानिसलाई तपाई समर्थन गर्नुहुन्छ भविष्यमा कहिले पनि बाँचुन्जेलसम्म? तपाईको परिवारका सदस्यले कसैले प्रहार गरे भने, भौतिक क्षति पुर्याइदिए भने के त्यो मानिसलाई तपाई कहिले पनि सहयोग गर्नुहुन्छ, समर्थन दिनुहुन्छ? कदापि होइन। त जहाँ व्यक्तिगत कुरा आउँछ, जहाँ पारिवारिक कुरा आउँछ, त्यहाँ हामी सावधान भइहाल्छु, सतर्क भइहाल्छु। तर जहाँ देशको कुरा आउँछ नि, त्यहाँ हामी लोभी कसरी भइहाल्छु? त्यहाँ हामी आफ्नो मानसिकतालाई कसरी गुमाइहाल्छु? आफ्नो सोचलाई कसरी बिर्सिहाल्छु? आफ्नो इतिहासलाई कसरी बिर्सिन्छु कि जुन पार्टीले हाम्रो देशको भौतिक सम्पदा बेचेका छन्, आज त्यही पार्टीको समर्थनको लागि हामी बाटोमा आउँछु, जुलुस निकाल्छु। यो भन्दा लज्जास्पद अरू केही पनि हुन सक्दैन। हामी ठप्पा हाल्छु, भोट दिन्छु, यही ठप्पाले, तपाईको एउटा ठप्पाले तपाईको भविष्य, तपाईको परिवारको भविष्य, तपाईको देशको भविष्य निर्णय गर्नेछन्। तर हामी तपाईले यो ठप्पालाई मामुली ठप्पा बुझेका छौँ। अलिकति केही सेवा सुविधा दिइहाल्यो मक्ख, जसले बढी सेवा सुविधा दियो त्यसमाथि ठप्पा लगाउने। त्यो सेवा सुविधा दिएको होइन, बल्कि तपाईसित भोट किनेको हो। तपाई यो सोच्नुहुन्छ मेरो एउटा भोटले के हुन्छ? बुन्द बुन्दले सागर भर्छन्। यो कुरा त तपाईले सुन्नु भएको छ नि कि पानीको एक एक थोपाले जलाशय बन्छ। र तपाई जस्तो मानसिकता कि मेरो एउटा भोटले के हुन्छ, यस्तै मानसिकता हरेक मानिसको आज छ कि मेरो एउटा भोटले के हुन्छ। र एउटा एउटा भोटले गर्दा यी दलालहरू, यी भ्रष्टहरू, यिनीहरूको मनोबल झन बढ्छ। तपाईको भोटबाट यिनीहरू सत्तामा आउनुहुन्छ, तपाईको भोटको कारण यिनीहरू मन्त्री बन्नुहुन्छ र पछि यिनीहरू नै तपाईमाथि शासन गर्नेछ, तपाईको टाउकोमा बस्नेछ, टाउकोमा।
तर तपाईलाई अलिकति पनि केही फरक नपर्दो रहेछ। किन? किनकि अहिले तपाईको घर परिवार चलिरहेछ। घर परिवार चलेर हुँदैन, देशको अस्तित्व, देशको मान सम्मान पनि केही चिज हो। यदि तपाई आँखा चिम्लेर तोही भ्रष्टलाई, तोही देश बेचुवालाई बारम्बार भोट दिनुहुन्छ भने तपाई पनि भ्रष्ट हुनुहुन्छ। हामी नेतालाई गाली गर्छौं, पार्टीलाई गाली गर्छौं, दललाई गाली गर्छौं, तर कुनै पनि पार्टीलाई या कुनै पनि नेतालाई गाली गर्नु अघि यसको मुख्य जिम्मेवार तपाई हुनुहुन्छ। यदि हरेक भोटरले चेतनाको साथ, जागरुकताको साथ आफ्नो मताधिकारको प्रयोग गरेमा एउटा पनि नेताको हिम्मत हुँदैन कि एक रुपियाँको पनि भ्रष्टाचार गरोस्, हिम्मतै हुँदैन। तर उहाँलाई थाहा छ, ती भ्रष्टहरूलाई, दलाल नेताहरूलाई थाहा छ कि हामी तपाईलाई कसरी भ्रमित गर्ने, हामी तपाईलाई कसरी किन्न सकिन्छ, बिना ढेवा, बिना टिकट, फ्रीमा विदेश जाए के मिली र हामी ताली बजाउँछु। अरे मूर्ख, उहाँहरूले त आफ्नो भत्ता, सांसद जुन भत्ता छ उहाँले पक्का गरिसक्नु भएको छ। मन्त्री बनोस् या नबनोस्, सांसद बन्ने बित्तिकै नै उहाँहरूले बाँचुन्जेलसम्म आफ्नो सुविधा प्राप्त गरिसक्नु भएको छ, बिना ढेवा के, बिना भिसा के, बिना टिकट के विदेश जाए के मिली र हामी ताली बजाउँछौँ। जसले महाकाली बेचियो, जसले टनकपुर बेचियो, जसले कोशी बेचियो, जसले गण्डकी बेचियो, देशका भूभाग बेचियो र सिमानामा, देशका सिमानामा केही आक्रमण हुन्छ भने नेताहरू चुप लागेर बस्छन्, जुन कुर्सीमा बसेका हुन्छन्। र भोलि हामी त्यसैको जुलुसमा निस्किन्छौँ। योभन्दा नासमझ, योभन्दा बालक बुद्धि अरू के हुन सक्छ? बालक बुद्धिले त कमसेकम अरूले भनेको कुरा मान्छ नि, तर तपाईलाई बालक बुद्धि होइन, जड बुद्धि भन्न सकिन्छ, जड बुद्धि। देश जति बिग्रियोस्, देशको भूभाग जति बेचियोस्, तर हामीलाई त्यही पार्टीमा भोट दिनेछ। र यी नेताहरूले कसरी हाम्रो प्रयोग गरिराख्नु भएको छ, कहिले यसबारेमा विचार गर्नु भएको छ? त आज नेतालाई सुध्रिने जरुरी छैन, हरेक परिवारका सदस्यलाई सुध्रिने जरुरी छ। यदि हरेक परिवारका सदस्य सुध्रिदिए भने यी नेताहरू आफै सुध्रिन्छन्। तर हुन्छ के कि हामी काङ्ग्रेसी हो, काङ्ग्रेसलाई भोट दिन्छु, चाहे तो काङ्ग्रेसले जति सुकै भ्रष्टाचार गरोस्, बाल मतलब म एमाले हो, एमालेलाई नै भोट दिन्छु, त्यो एमाले चाहे जतिसुकै देश लुटोस् कुनै मतलब छैन। देश यी नेताहरूको कारण होइन, हामी तपाईको कारणले देश बिग्रेका हुन्। यदि अहिले पनि तपाई सतर्क हुनु भएन, सावधान हुनु भएन, तपाईको भित्रमा चेतना आएन भने तपाई त मरेर जानुहुन्छ।
तर तपाईको बालबच्चा, तपाईको नाति नातिना, उहाँहरूले तपाईलाई श्राप दिनेछ, बारम्बार श्राप दिनेछन् कि तपाईले कस्तो नेपाल छोडेर जानुभयो, तपाईले कस्तो मानिसलाई, कस्तो पार्टीलाई भोट दिनुभयो कि त्यो पार्टीले आज देशैलाई तहस नहस गरिसकेका छन्। कहिले बुझ्नुहुन्छ, कहिले सम्झिनुहुन्छ के यी पार्टीहरूले तपाईलाई केही सुविधा उपलब्ध गराए भने तपाई आफूलाई बेचिदिनुहुन्छ? एउटा कुरा भन्नुहोस्, तपाईको घरमा चेलीबेटी छन् नि, छोरी छन् नि, यदि कसैले यो भन्नुहुन्छ म तपाईलाई यति पैसा दिन्छु, तपाई आफ्नो चेलीबेटी आफ्नो छोरी मलाई दिनुहोस् एक रातको लागि, खुन रगत उम्लिन्छन्, रिस उठ्छन्, त्यसलाई त रामधुनाई गर्ने मन लाग्छन्। वाह, जब आफ्नो घरको कुरा आयो, आफ्नो परिवारको कुरा आयो, त्यहाँ तपाईको रगत उम्लिन्छन्, तपाईलाई रिस उठ्छन्। र जहाँ देशको कुरा छ त्यहाँ तपाई मन भरे बस्नुहुन्छ। धिक्कार छ, धिक्कार छ तपाईलाई कि एउटा सानो सेवा सुविधाको लागि आफ्नो देशको अस्तित्व, देशको मान सम्मान बेच्नको लागि रेडी हुनुहुन्छ। त याद राख्नुहोस्, हामी तपाई जुन मताधिकार प्रयोग गर्छौँ नि, यो कुनै सानो सानो कुरा होइन, यो एकदमै महत्त्वपूर्ण हो। र हाम्रो मताधिकारले हाम्रो देशको भविष्य, हाम्रो सन्तानको भविष्य निर्णय गर्नेछ। अब यो तपाईको हातमा छ। तपाई कुन पार्टीलाई, कुन मानिसलाई सहयोग गरिराख्नु भएको छ विचार गर्नुहोस्, मन्थन गर्नुहोस्। आज तपाई जुन पार्टीमा लागिराख्नु भएको छ त्यो पार्टीको इतिहास एकचोटि तपाई हेर्नुहोस्। ती पार्टीका नेताहरूले कति गद्दार गरेका छन् यो देशप्रति। हुनसक्छ त्यो पार्टीमा तपाईको आफन्त लागेका होला र तपाई आफ्नो आफन्तलाई समर्थन गर्नुहुन्छ। सावधान, तपाईको आफन्त त्यो पार्टीमा लागे पनि यदि त्यो पार्टीको इतिहास एकदम नकारात्मक छन्, देशद्रोही छन्, चाहे आफन्त होस् या चिनेका साथी होस्, यदि गद्दार पार्टीप्रति, देश बेचुवा पार्टीप्रति लागेका छन् भने समर्थन नगर्नुहोस्, कदापि समर्थन नगर्नुहोस्। त्योभन्दा राम्रो त स्वतन्त्रलाई तपाईँ समर्थन गर्नुहोस्। कमसेकम स्वतन्त्रले त स्वतन्त्र निर्णय लिन सक्छ नि। तर भ्रष्ट पार्टीको पछि पछि लाग्ने तपाईको आफन्त किन नहोस्, तपाईको साथीभाइहरू किन नहोस्, उहाँहरूलाई पनि तपाई बाइकट गर्नुहोस्, बहिष्कार गर्नुहोस्। त आफ्नो चेतनालाई जागृत गर्नुहोस्। र यही बेला हो, यही समय हो, सही समयमा सही निर्णय लिनु सक्नु भएन भने पछि पस्ताउनु पर्छ, पस्ताउनु पर्छ, पस्ताउनु पर्छ, पस्ताउनु पर्छ। धन्यवाद। जय नेपाल।